हेलो एभ्रिवान, सबैजनालाई जय मसीह एन्ड नमस्ते। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र हामी पनि सन्चै छौँ। अनि आज बिहानी मेरो छोटो भ्लगमा तपाईँहरू सबैजनालाई स्वागत छ। अनि आज चाहिँ मेरो बाबुको भ्लग छ है। अनि यो चाहिँ सानो सानो फुलको गार्डनहरू, यो चाहिँ भर्खर स्टार्टिङ हो। अनि यो चाहिँ केही गरेको छैन नि त, हामी भर्खर घर बस्न थालेको। हेर्नु, मेरो छोरा चाहिँ यहाँ पुरै ढर्रा पार्दै स्कुल जानलाई रेडी भइरहेको छ नि त। अनि उसको अनेक कुराहरू सम्झिन्छ, हिँड्ने बेलामा उसलाई हरेक कुराको याद आउँछ नि त। अनि यहाँ चाहिँ फोटो खिच्नलाई रेडी भएर बसिरहेको छ मेरो छोरा। अनि ड्रेसको फोटो खिचिदिनु पऱ्यो भनेर मैले खिचिदिनुलाई रेडी गर्दै थिएँ। अनि हेर्नु न, ढर्रा पार्दै हिँड्दैछ। यो चाहिँ मेरो सानो तरकारी खेतीहरू, यो फुलबारी भर्खर सुरु गर्दै गरेको हो। त्यस्तो धेरै त छैन, एक दुईवटा जति छ मैले त्यति देखाएको छु, बाँकी हुँदैछ। अनि यो चाहिँ मेरो सुँगुरको खोर, हालेको चाहिँ छैन, बनाइ मात्रै सकेको छ। अनि नानीको बाबा चाहिँ ऊ पर रोमिक्सलाई पर्खिराख्नु भएको छ नि त। अनि ऊ चाहिँ बाइकमा चढ्नलाई यहाँ हतार हतार गरेर जाँदैछ। उसलाई चाहिँ मजा लाग्छ नि त बाइकमा हिँड्नु भनेपछि चाहिँ मक्खै पर्छ नि त। अनि त्यही भएर ऊ चाहिँ जाँदैछ बाइकमा चढ्नलाई। अब स्कुल जाने बेला भयो नि त। अब चाहिँ बाइकमा चढेको न अब चढ्नु चाहिँ सक्छ कि ढर्रा चाहिँ हेर्नु न, फेरि सक्दै नसक्ने जत्तिकै गर्छ, मम्मीले नसमात्ने हुँदैन कि। अनि यो चाहिँ मैले नसमातिकन आफै चढ भनेको, उहाँ हेर्नु न ढर्रा यता फर्किँदा उता फर्किँदा बल्ल चढिसक्यो होइन। अनि अब चाहिँ स्कुल जाने बेला भयो। अनि ऊ चाहिँ बाबा र छोरा जाँदै हुनुहुन्छ, अनि म चाहिँ घरमै बस्छु। अब सबैजना के कुदिराख्नु त होइन, नानी पुगिहाल्छ आफै पनि। अनि यस्तै यस्तै हाम्रो दिनहरू चाहिँ बितिरहेछ। अनि तपाईँहरू के गर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ, अनि मेरो भिडियो कहाँ कहाँबाट हेर्नुहुन्छ, सबैजनाले कमेन्ट गरिदिनु होला। अनि कस्तो लाग्छ त्यो पनि भनिदिनु होला। अनि कस्तो भिडियोहरू आउँदा चाहिँ राम्रो लाग्छ तपाईँहरूलाई, त्यो पनि भनिदिनु होला है। अनि केही कन्टेन्टै हुँदैन कि गाउँघरमा त है, उठो बस घरकै काम गर, कति देखाउने घरको काम पनि भने जस्तो हुने होइन। अनि यस्तै यस्तै भिडियोहरू आउँछ, झर्कनमा नि हेरिदिनु होला। अनि यो चाहिँ रोमिक्स स्कुल पुगिसकेर म्यामसँग फिल्म खेल्दैछ खुसी भएर। आजलाई मेरो भिडियो यति नै, सबैजनाले हेरिदिनु होला। हस् त, धन्यवाद।